नमस्कार, क्यापिटल रङ्गीन समाचारमा तपाईलाई स्वागत छ। म नवराज जीएम। क्यापिटल रङ्गीन समाचार सुरु गरौँ आजका टप स्टोरिजबाट। 60 वर्षमाथिका चलचित्र पत्रकारलाई मासिक 6000 भत्ता दिइने, जेठ 7 गतेसम्म कल्याणकारी कोषको लागि अभियान चलाउने तयारी। फिल्म सम्हालिन्छ कहिले मनको छायाङ्कन सकियो, फिल्म भदौमा रिलिज गरिने। फिल्म एको छायाङ्कन सुरु, फिल्मको मंगलबार शुभ मुहूर्त गरियो। र जाह्नवी कपुरले गरिन् तस्बिर सार्वजनिक, कपडाकै कारण चर्चामा।
Capital Connection. Capital Connection. Connection. Connecting worldwide.
अब रङ्गीन समाचार विस्तारमा। चलचित्र पत्रकार सङ्घ नेपालले चलचित्र पत्रकारका लागि लोक कल्याणकारी कोष स्थापना गरेको छ। सङ्घका अनुसार 60 वर्ष माथिका चलचित्र पत्रकारलाई मासिक 6000 भत्ता दिनेछ। सङ्घको 21औं वार्षिक साधारण सभामा कल्याणकारी कोष घोषणा गरिएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल चलचित्र पत्रकार सङ्घ नेपालले अघि बढाएको पत्रकार कल्याणकारी कोष अभियानको शुभारम्भ गरेका छन्। कोषले 60 वर्षभन्दा माथिका चलचित्र पत्रकारलाई मासिक 6000 भत्ता दिने तथा समस्यामा परेका चलचित्र पत्रकारहरूको हितमा काम गर्ने उद्देश्यले कोषको स्थापना गरेको जनाएको छ। चलचित्र पत्रकार सङ्घ नेपालले कल्याणकारी कोषको खाता सञ्चालनमा ल्याइसकेको छ। जेठ 7 गतेसम्म कल्याणकारी कोषको अभियान चलाउने र कोषमा न्यूनतम 10 लाखदेखि 20 लाख पुर्याउने सङ्घको लक्ष्य रहेको छ। कल्याणकारी कोष सञ्चालनको लागि कार्यविधि पनि तयार भइसकेको चलचित्र पत्रकार सङ्घ नेपालका अध्यक्ष दिनेश सिटौडाले बताएका छन्। वृद्ध अवस्थामा कोही सहज होस्, कसैलाई सहज होस् भन्ने उद्देश्यले यो कार्यक्रमको सञ्चालन गरिएको उनले बताएका छन्। फिल्म सम्हालिन्छ कहिले मनको छायाङ्कन सकिएको छ। दुबईका विभिन्न लोकेसनमा केही दृश्य र गीतको छायाङ्कनसँगै फिल्म सकिएको हो। निर्देशक सुदर्शन थापाले फिल्म दुबईको छायाङ्कनसँगै सकिएको जानकारी दिएका छन्। लन्डन मुस्ताङको छायाङ्कनपछि फिल्म युनिट दुबईमा पुगेको थियो। फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठ र सोनम तोप्देनको मुख्य भूमिका रहेको छ। नयाँ वर्षको 18 भदौमा रिलिज हुने बताएको फिल्ममा गौरी मल्ल, सरोज खनाल, धीरन साक्य लगायतका कलाकारको अभिनय रहेको छ। अर्जुन पोखरेल र तारा प्रकाश लिम्बूको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी, महेश दवाडीको कथा, सौरभ लामाको छायाङ्कन रहेको फिल्म अमित बस्नेतले निर्माण गरेका हुन्। परी राणा र अजित कुमार थापा सहनिर्माताको रूपमा रहेको फिल्मको कार्यकारी निर्माता सनिस खकुरेल हुन्। फिल्म एको छायाङ्कन सुरु भएको छ। बिलभड इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने फिल्मको मंगलबार शुभ मुहूर्त गरी छायाङ्कन सुरु गरिएको छ। काठमाडौँ, बनेपा र साघामा छायाङ्कन हुने बताइएको फिल्ममा प्रमोद अग्रहरी, सोहित मानन्दर, सुल्टिम गुरुङ, रिस्ता बस्नेत तथा रवि गिरी, विकेश प्रजापति, सुरज विष्ट, समीक्षा छेत्री, अजित रेग्मी, विपिन कार्की, गीता विष्ट लगायतको मुख्य भूमिका रहने भएको छ। बाल कलाकार जसिका घिमिरे, अभिमान सिंह बस्नेत, प्रतीक भुजेल र रूपेश थापा पनि अभिनयमा रहने बताइएको छ। फिल्ममा पटकथा तथा संवाद भोमन कटुवाल र आकाश उखेडाले तयार पारेका हुन्। मोहन कुमार झिल्लुको छायाङ्कन, अनिल कुमार महर्जनको सम्पादन रहने फिल्म भोमन कटुवालले निर्देशन गर्दैछन्। फिल्मका निर्माता प्रहलाद काफ्ले हुन्। र बलिउडकी दिग्गज अभिनेत्री श्रीदेवी एवं फिल्म निर्माता बोनी कपुरकी छोरी जाह्नवी कपुरलाई परिचयको कुनै आवश्यकता नै पर्दैन। उनी परिचित नै छिन्। उनले इन्डस्ट्रीमा लगातार सफलता प्राप्त गरिरहेकी छिन्। उनले एकपछि अर्को गर्दै अघि बढिरहेकी छिन्। यसैबीच सामाजिक सञ्जालमा खासै रुचि नराख्ने उनले केही समय अघि मात्र रातो कपडा लगाएको तस्बिर सार्वजनिक गरेपछि अहिले उनी कपडाकै कारण चर्चामा पुगेकी छन्। उक्त तस्बिर भने उनले इन्स्टाग्राम मार्फत सेयर गरेकी हुन्। अन्त्यमा क्यापिटल रङ्गीन समाचार सक्नु अघि आजका टप स्टोरिज पुनः एकपटक। 60 वर्षमाथिका चलचित्र पत्रकारलाई मासिक 6000 भत्ता दिइने, जेठ 7 गतेसम्म कल्याणकारी कोषको लागि अभियान चलाउने तयारी। फिल्म सम्हालिन्छ कहिले मनको छायाङ्कन सकियो, फिल्म भदौमा रिलिज गरिने। फिल्म एको छायाङ्कन सुरु, फिल्मको मंगलबार शुभ मुहूर्त गरियो। र जाह्नवी कपुरले गरिन् तस्बिर सार्वजनिक, कपडाकै कारण चर्चामा। हवस् त, क्यापिटल रङ्गीन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ बुलेटिनका साथ उपस्थित हुनेछौँ। आजलाई म नवराज जीएम बिदा हुन्छु। क्यापिटल टिभी हेर्दै गर्नुहोस्। नमस्कार।